ल साथीहरू, हाम्रो ब्रेकफास्ट सुरु भएको छ। अहिले भर्खर 8 बजेको छ बिहानको। हाम्रो इङ्ग्लिस ब्रेकफास्ट हो कि के हो, जापानिज ब्रेकफास्ट हो कि के हो?
लु, खानु सुरु गरौँ है।
ल, खाउँ खाउँ, सुरु गरौँ। बाहिर पुरा हिउँ फुरुरु परिरहेछ। अझै 2-4 घन्टा पर्छ अरे। ल साथीहरू, हिउँ फुरुरु परिरहेको छ। अब हामी यहाँदेखि चेकआउट भएर हामी साप्पोरो जाँदैछौँ है। ल, ओ my God, हिउँ सबै फुरुरु परेर। हँ? ओके, ल। घरको? ल साथीहरू, गुड मर्निङ, ओहायो गोजाइमासु। अब हामी यहाँदेखि फुरानोदेखि साप्पोरो लाग्दैछौँ। आज पुरा हिउँ परिरहेछ, हेभी रेन परिरहेछ, हेभी हेभी स्नोफल। हेर्नु साथी तपाईँहरू, यो सबै देख्नु, बाटोघाटो सबै हिउँले पुरेर बिजोग छ। अब लाग्ने हो। ए आम्बो यार। ओहो, हिउँ। ल साथीहरू, गुड मर्निङ, ओहायो गोजाइमासु। अब हामी यहाँदेखि फुरानोदेखि साप्पोरो लाग्दैछौँ। आज पुरा हिउँ परिरहेछ, हेभी रेन परिरहेछ, हेभी हेभी स्नोफल। हेर्नु साथी तपाईँहरू, यो सबै देख्नु, बाटोघाटो सबै हिउँले पुरेर बिजोग छ। अब लाग्ने हो। ए आम्बो यार। ओहो, हिउँ। ल, हिउँले गर्दा अब झोला बोक्नै गाह्रो छ हौ। अरे यार, बोक्नु पर्ने, गुड्नै गुड्दैन है हिउँले गर्दाखेरि। यस्तो हेभी परिसक्यो पुरा। धन्न त हामीले जुत्ता चाहिँ स्नोमा लाउने जुत्ता किनेको छौँ। कुनै हालतमा जुत्ता के हुँदैन। ल। ありがとうございます。ल। Hey guys, just wait. Wait, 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 guys, guys, wait. यी हिउँ पर्यो। It's heavy snowfall. हामी बसेको घर ऊ त्यो। ल साथीहरू, म चाहिँ एकदमै लगेज पनि तान्नु गाह्रो भइरहेछ हिउँ परेको कारणले। हेर्नुहोस्, पुरा हिउँ पसेर पसेर हिउँ मुखमा। हिउँ परेर लगेज तान्नु गाह्रो भइरहेछ। जिन्दगीको मजा त यो पो त हो। गाडीमा हिँड्यो, चिप्ल्यो, लड्यो। मुखमा पसेर पसेर। This powder. खै मम्मी? यहाँदेखि अब साप्पोरो हिँडेको, हिउँ पछि हिउँले आज बिजोग बनायो। खोजेको यही हो, चाहिएको यही हो, जस रमाइलो भयो, चाहिएको कुरा गर्न पाइयो।
2-4 घन्टा हिउँ पऱ्यो, पुरा भरि नै रहेछ त।
तपाईँले मफलर बाँध्नु भएको छ?
अँ, भित्र।
नत्र यो बाँधिदिन्छु भनेर यहाँ चारवटा उ भएको अप्ठ्यारो भयो क्या।
लगाउन के हो
एकछिन आइहाल्छ।
एक्सन फाइभले त खिच्नै खिचेन हौ, बन्द भएको।
किन?
खै चिसो भयो कि क्या नि, झन् वाटरप्रुफ त्यो त झन्। ल हिउँले गर्दा हेर्नु अब सुटकेसमा तार्नु गाह्रो भइरहेछ। ल आयो आयो।
त्यो साइकलमा चाहिँ जाँदैछ मान्छे हेर्नु न यस्तो हिउँमा साइकलमा।
खै आम्बो, ल हिउँले गर्दा है के त हो।
जाम क्रस हान्ने।
ल क्रस हानौँ, क्रस हानौँ, क्रस हानौँ न क्रस। हेर्नु साथीहरू, पुरा हिउँ परेर जुत्ता सबै भिजिसक्यो। यो हेर्नुहोस्, हिउँ परेर परेर बिजोग छ। उमाजी पनि हिँड्नु निकै गाह्रो भएको छ। उमाजी कता आएको त? ए ल हेर्नुहोस् हिउँको थुप्रो। स्ट्रेट। उमाजी हिँड्नु जाउँ। आज हाम्रो फोर्थ डे, चौथो दिनमा आज बाबा हिउँ पऱ्यो। मुखमा बसेर लोत भयो। Okay, heavy snowfall in Furano, Hokkaido. Oh my God, snow पुरा परिरहेछ। Wow, it's very beautiful. So we are going to have some coffee and some tea, especially ramen. Wow. Wow, साथीहरू पुरा हिउँ परिरहेछ है, हिउँ परिरहेछ। ल ल हिउँमा एकदम रमाइलो गर्दैछ मेरो परिवारहरू। एकदमै हामी इन्जोय गरिरहेको छौँ हिउँ परेर। ल इन्जोय इन्जोय मजाले गर। ल इन्जोय।
सापोरो पनि पर्छ होला है।
सापोरो पनि पर्छ नि।
जाऊँ न छिटो सापोरो यार।
इन्जोय गरिरहेछौ? वा what wow. Change बन्द गर है। अब झन् हेभी पऱ्यो नि हिउँ।
सुटकेस। ल साथीहरू, अब अहिले हामी फुरानो रेलवे स्टेसन र बस स्टेसनमा हामी आइपुगेका छौँ। यहाँदेखि हामी सापोरो जाँदैछौँ। सापोरो केमा जाने भनेर चाहिँ अहिले हामी सोचिरहेको छौँ, बसमा हुन्छ कि ट्रेनमा हुन्छ। ल हामी अगाडि बढ्दैछौँ। यो मेरो लगेज। ल यो सापोरो स्टेसन, ए सापोरो होइन, यो चाहिँ फुरानो रेलवे स्टेसन। पुरा हिउँ परिरहेछ, हिउँ हिउँ छ। यहाँ चाहिँ हल्का गाडीहरू कुदेर हल्का बिलेको छ, तर पुरा परिरहेको छ साथीहरू। उता अगाडि उमा दिँदैछ जाँदैछ, हेर्नुहोस् होइन, फुल हिउँ परेको छ साथीहरू। आमा कस्तो हेभी परेको हिउँ।
ताकिकावासम्म।
ए
अनि 5 बजी पुगिन्छ त्यहाँ।
होइन त
अनि त्यहाँ ताकिकावादेखि नेक्स्ट ट्रेन होइन, लाइक 6 कति बजी छ।
ए त्यसो हुँदैन, बस्नु बस्नु। ल यो हामी अहिले कहाँ छौँ? हामी यो फुरानो के अरे बस स्टेसन र ट्रेन स्टेसनमा छौँ हामी अहिले। ट्रेन अलिक ढिलो आउने भयो, त्यस कारणले हामी चाहिँ बसमा जाने भएका छौँ। पुरा हिउँ परिरहेको छ। ल उता खेला त हिउँ। ल मेरो उमा चाहिँ यहाँ हिउँ खेल्छु भन्दैछ। ल
ल
खोल्नु त यता
त्यतापट्टि मान्छे नै आउँछ।
भइहाल्छ, यतापट्टि राम्रो रहेछ। अहिले हाम्रो फुरानो स्टेसनमा छौँ। वा हिउँ फुरेर परिरहेछ। ल रुखहरू सबै हिउँले ढाकेर, गाडीहरू हिउँले ढाकेर छ। यो चाहिँ फुरानो बस टर्मिनल। भिजेन? ओ खतरा खतरा खतरा।
पुरै हुँदैन रहेछ, यो त डल्ला परेको रहेछ त। ए रुवा जस्तै
यो फुरानो बस टर्मिनल। म तसाइ त नजाऊ है, डुब्छ है।
पेङ्गुइन म हेर्नु है पेङ्गुइन। ए हिँड्छ कि उफ्रिन्छ पेङ्गुइन?
ल अब सबै हेर हिउँले
कसरी गर्छ पेङ्गुइन?
हिँड्छ नि, हिँड्छ उफ्रिन्छ। यता त पैसा छोड्नु
400
फुरानो। हजुर ल अब हामी फुरानोदेखि सापोरो लाग्यौँ है। ल बाहिर पुरा हिउँ परिरहेछ। हाम्रो गुरुजी ल हेर्नुहोस् बाहिर पुरा हिउँ परेछ। ल बाई बाई फुरानो, अब पछि भेटौँ है।
पुरानो।
So now we are heading to Sapporo by bus. This takes around 3.5 hours from Furano to Sapporo. अगाडि बढ्यो जिन्दगी, हिउँ पुरा परिरहेछ। बस टर्मिनल अहिले हामी यहीँ खाइलाग्ने ल आउने थियो नि यहाँ, तर मान्छे भरेर आउँछ नि त। एक्लै नबसेको बस्नु त, अगाडि बस्नु पाएन नि त। Bye bye Furano, bye bye.
फेरि भेट्नेछौँ छिट्टै समरमा। फुल फुलेको हेर्ने, अहिले हिउँ परेको हेऱ्यौँ होइन, फुल फुलेको हेर्नु मन लागेको छ।
होकाइडो फ्लावर फेस्टिभलमा आएको छौँ हामी, अगाडि बढ्दैछौँ।
छ है साथीहरू, यो हामीले रेन्ट गरेर कुदाउन पाउँछ है गाडीहरू। नेक्स्ट टाइम आउँदा चाहिँ पुरा रेन्ट गरेर कुदाउने कि इन्टरनेसनल लाइसेन्स बनाउने।
हामी स्की गरेर आयो, अस्ति हिँड्दै आएको बाटो होइन यो?
यो बाटो पुल छ नि यो।
यो पुलमा पछि राफ्टिङ हुन्छ अरे यो खोलामा।
हुन्छ होला, अब अहिले त यत्रो छ, पछि त ठुलो हुन्छ नि त।
यस्तो हिउँमा त बगिरहन्छ।
चिसो होला है। ल, हामी सापोरो लागौँ है फुरानोबाट।
यहाँ फ्लावर सोको बेला हुन्छ होला होइन है? पुरा फ्लावर राख्छ पछाडि साइडमा।
यो अगाडिपट्टि हेर्नुहोस् तपाईँहरू, स्की गर्ने ठाउँ हामी। यस्तो हिउँ परिरहेको छ पुरा। आज चाहिँ स्की गरिरहेको छ मान्छेहरू। कति धेरै छ आज त।
हेर न।
हेर्नुहोस् हजुर, स्की गर्ने ठाउँहरू पुरा स्की गरिरहेछ। ओहो, कति धेरै छ आज त।
स्पेसल डे हो।
फुरानो बाई बाई। यो मान्छे यहीँ कहीँतिर बस्छ होला हौ यो मान्छे। के छ कस्तो परेछ हिउँ है। हिउँ छ।
बाटो पनि सिधा भएर क्या।
पुरा मुनि हिउँको गाडी आएको। यो कार त यहाँ पनि कुदाउनु रहेछ।
भित्रभित्र होइन, डुब्दैन क्या?
डुब्दैन नि।
बाटोको साइडमा लग्यो क्या।
हामी कहाँ जाँदैछौँ? सापोरो जाँदैछौँ होइन?
होक्काइडोबाट सापोरो जाँदैछौँ।
फुलहरू हेरेर।
फुलहरू कस्तो मजाको फुल हो। कति लामो फुल। ए, त्यही खोलाले यहाँ पनि भेट्दो रहेछ परको राफ्टिङ गर्ने।
यो चाहिँ बर्फमा त ठुलो हुन्छ नि।
अहिले नै यत्रो छ होइन? कस्तो मजाको छ। त्यही भएर बिचमा यो सबै फुलै फुल बनाउँछ होला साइड साइडतिर समरमा। समरमा आउनुपर्छ है जसरी पनि।
होइन, 3-4 दिन बस्न आउनु भइगयो नि। यहाँ यहीँ बस्नु
4 दिन जस्तै होइन?
माथि
पर नि
माथि जानु।
रुखहरूमा हेर्नुहोस् है, रुख सबै सित्तममै भएको छ। यो धुपी चाहिँ नमर्ने रहेछ हौ उसले पनि।
पाइन ट्री हो।
हिउँले पनि केही नगर्ने रहेछ त, कति साह्रो डह्रो हुँदो रहेछ यसको।
रहेछ हौ, यो बाहिर तर पनि अब कस्तो नेपालको जस्तो होइन, ठुलो पहाड।
ठुल्ठुलो खालको पहाडहरू है। धुपीहरू चाहिँ आम्मा, रुखै तल सबै पुरिसकेको छ हिउँले। कस्तो मजाले। हेर न, कति धेरै रोपेको छ होला।
पहाडहरू
यो त रोपेकै होला होइन?
रोपेको होइन, रोप्छ फेरि काट्छ जस्तो। त्यो कम्मर खोला जस्तो देखेको त। यत्रो ठुलो खोला रहेछ अनि यो राफ्टिङ भइहाल्छ नि।
यहाँनिर चाहिँ आमामामा, यो त अनि ठुलो छ त अन्त, कस्तो दामी हौ खोला पनि। राफ्टिङ त भइहाल्छ नि यत्रो ठुलो खोलामा। यता हिउँ नै हिउँ छ, खोला बगेको बगेकै।
कस्तो ठुलो यो त। ल साथीहरू, यो तल देखिन छ नि, त्यो चाहिँ यहाँको नदी रिभर जमेको है, पुरा आइस भएको छ, पानी सबै जमेर आइस भएको छ। ल साथीहरू, यो हेर्नुहोस्, यो रिभर, यो नदी सबै जमेको छ आइसले, आइस परेर। घर यो होक्काइडोमा एउटै मात्रै घर हुने रहेछ प्रायः जसो।
लगभग 3 घन्टाको यात्रापछि साप्पोरो सिटी आइपुगेको छौँ। होक्काइडोको साप्पोरो सिटीमा पानी पर्छ। माथि देखेको साप्पोरो टिभी टावर। ल साथीहरू, हामी अहिले भर्खरै लगभग 3 घन्टाको यात्रापछि साप्पोरो आइसकेका छौँ। साप्पोरो स्टेसन होक्काइडोको मेन क्यापिटल सिटी हो। उता हाम्रो लगेजहरू निस्किँदैछ। It's beautiful. यहाँ साप्पोरो पनि एकदमै जाडो रहेछ उमा, होइन? हाम्रो बस यही हो, हिनो। यो यता चाहिँ अगाडिपट्टि साप्पोरो स्टेसन, यो अगाडिपट्टि साप्पोरो स्टेसन हो यो। अगाडि साप्पोरो स्टेसन। आजभन्दा धेरै वर्ष अगाडिदेखि साप्पोरो आउने मेरो प्लानिङ बल्ल आज ठिक भयो। यो पनि जाडै छ यो। Beautiful city. Express बसमा आएको जो छिट्टो मजाले एकदम आनन्द गरी ल्यायो यसलाई, पुरा एकदम प्रोफेसनल तरिकाले चलाएर। सापोरो स्टेसन अगाडिपट्टि चाहिँ देखेको छ। एउटा सापोरो स्टेसन हो। हिउँ पुरा परिरहेछ।